र मेरो सहकर्मी जनप्रतिनिधि सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो हाम्रो बाल व्यक्तित्व कला, विशेष रूपमा यो वडा कार्यालय र कार्यक्रमका सभापति बाबुराम फुयालजी, यो बाल सचेतना केन्द्रका प्रमुख, धेरै कार्यक्रमहरू उहाँले यस्ता सामाजिक कार्यक्रमहरू सामाजिक उत्थानका लागि उहाँले कार्यक्रम गर्नुहुन्छ। सबै वडामा हामीले पनि अस्ति उहाँसित एउटा कार्यक्रम उहाँकै उसमा हामीले गराएका थियौँ। आज मैले देखेँ यहाँ सामुदायिक स्कुल मात्रै सहभागी गराएको पाएँ मैले, 3टा स्कुल। हामीले चाहिँ निजीलाई पनि सहभागी गराएका थियौँ, 9वटा स्कुल सहभागी गराएको थिएँ मैले। विशेष रूपमा धन्यवाद। हामी शिक्षाको ज्योति सँगसँगै सामुदायिक स्कुल कतातिर पुगेको छ, त्यहाँका भाइ बहिनीहरूको प्रस्तुति कस्तो छ, उनीहरूले पठन पाठन गरेको शिक्षा कस्तो भएको छ, कसरी अगाडि बढेको छ र हामी कहाँ पुगेछौँ भन्ने विषयमा हामीले यो यस्ता कार्यक्रमहरू विशेष रूपमा सामुदायिक स्कुललाई, हाम्रो नगरपालिकामा 19वटा सामुदायिक स्कुल छन्। हाम्रो ध्यान धेरै जसो त्यो निजी स्कुल बराबर यो सामुदायिक स्कुललाई बनाउनुपर्छ भन्ने हामी यहाँ भएका हाम्रो नगर प्रमुख लगायत यहाँ भएका जनप्रतिनिधिहरूको एउटै उद्देश्य छ। पक्कै पनि 74 सालदेखि निर्वाचित भएर आएपछि हामीले हिजोको भन्दा परिवर्तन भएकै छ। जे जस्तो गरे तापनि मूल्याङ्कनको आधारमा हामीले गर्दाखेरि यो स्कुलहरूलाई हेर्ने दृष्टिकोण, निजी स्कुल र सामुदायिक स्कुललाई हेर्ने दृष्टिकोण हामीले परिवर्तन मात्रै होइन, धेरै परिवर्तन गरेका छौँ। र अबको केही वर्षमा चाहिँ यसलाई त्यो निजीमा भर्ना नगरेर यो सामुदायिक स्कुल चाहिँ चाहिन्छ, पहिला हामी त्यहाँ जान्छौँ, त्यहाँ कोटा नभए मात्रै निजीमा जान्छौँ भन्ने वातावरण यो हामीले बनाउनुपर्छ भनेर तमाम यहाँ सामुदायिक स्कुलका भाइ बहिनीहरूलाई यस्ता कार्यक्रमहरू अगाडि बढाएका हुन्। त्यसकारण जति म अलि ढिलो आएँ, मैले 4जनाको मात्रै प्रस्तुति सुने, असाध्यै राम्रो प्रस्तुति गर्नुभयो उहाँहरूलाई विशेष रूपमा धन्यवाद भाइ बहिनीहरूलाई। आगामी दिनमा यहाँहरूको जुन कुराहरू तपाईँ शिक्षक शिक्षिका, म मेरो असाध्यै अनन्य मित्र मेरो सुरेन्द्र गौतम सर यहाँ हुनुहुन्छ, उहाँ धेरै पहिलादेखि मेरो साथी पनि शिक्षकको रूपमा उहाँले त्यसरी चाहिँ गराउनु भएको छ। यस्तै यस्तै धेरै यहाँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई यो सामुदायिक स्कुल कसरी बनाउने, कसरी अगाडि बढाएर लानुपर्छ। हाम्रो ध्यान चाहिँ सरकारी स्कुल हामी ए त्यस्तो छैन, यस्तो भएछ यो भन्ने वातावरण नदिकन कति राम्रो चाहिँ बन्दो रहेछ भन्ने चाहिँ यहाँहरूले गराइदिनु भयो भने कम्तीमा हामी जनप्रतिनिधिले यहाँ आएर यस्ता कुरा भनिरहँदाखेरि ठिकै रहेछ मात्रै होइन, ठिक भएछ भन्ने चाहिँ वातावरण सम्म भयो भने राम्रो हुन्थ्यो होला। हाम्रो नगरपालिकाको कार्यक्रमहरू, बुढानिलकण्ठ नगरपालिकाको बुढानिलकण्ठ स्कुलमा ठुलो कार्यक्रम भएको छ। म यहाँहरू सबैलाई यहाँ भएको हलमा भएकोलाई त्यहाँ जानको लागि आह्वान गर्छु। म पनि त्यहाँ यहाँ 10 मिनट मात्रै भए पनि बस्छु भनेर मात्रै निस्केको, मैले धेरै कुराहरू यहाँहरूसित गर्न चाहिनँ। यो कार्यक्रम सफल भएको छ, सफलताको शुभकामना। फेरि पनि आगामी दिनमा यस्ता रचनात्मक कार्यक्रमहरू हाम्रो जनप्रतिनिधि साथीहरू र तपाईँ स्कुलका शिक्षक शिक्षिका, बाल सचेतना केन्द्रका संयोजक सबैले यस्ता कार्यक्रम अगाडि बढाउँदै जानुहोस्।